भाउ अब यत्तिकै आकाशिएरै जाने हो कि अथवा के हुन्छ, यो कता जान्छ अब मूल्य?
यो अहिलेको जुन परिस्थिति हेर्दाखेरि चाहिँ भाउ चाहिँ अलि आकाशिने नै सम्भावना देखिएको छ। किन भन्दाखेरि अब जुन किसिमले डलरको आत्मनिर्भरताको जुन कुरा गरेँ मैले, अब विभिन्न देशहरूले चाहिँ आफ्नो डलर चाहिँ खर्चेर सुनहरू लिएको अवस्था छ। अब आरबिआईको कुरा गर्ने हो भने, रिजर्भ ब्याङ्क अफ इन्डियाको कुरा गर्ने हो भने हालसालै एउटा न्युज आएको थियो, उसको टोटल डलर सञ्चितको 60% चाहिँ डलरले चाहिँ सुन खरिद गरिसकेको छ। र
यो डलरको दबदबा रहन्जेल सुनको भाउ पनि मास्तिरै जान्छ।
एक्ज्याक्टली।
अनि यसको अर्को चाहिँ सम्बन्ध पेट्रोलियम पदार्थसँगको सम्बन्ध के छ सुनको?
सुन र पेट्रोलियम पदार्थ चाहिँ पहिला पहिला भन्ने हो भने अपोजिटमा जान्थ्यो, तैले अहिले चाहिँ पेट्रोलियम पदार्थको त्यति धेरै चर्चा छैन, आउँदैन। अहिले चाहिँ चर्चामा आउने भनेको डलर र सुन नै हो। र डलर अहिले चाहिँ अलिकति कमजोर भएको अवस्था देखिएको छ। किन भन्दाखेरि प्रायःजसो देशहरूले आफ्नो रिजर्भबाट डलरलाई चाहिँ नि दिँदै सुन लिएको अवस्था देखिएको हुनाले डलर अलिकति अन्तर्राष्ट्रिय बजारमा चाहिँ अहिले कमजोर भएको अवस्था छ।